लोकतन्त्र दिवसको दिन नेकपा एमाले राखेको कार्यक्रममा जाँदै गर्दा केपी शर्मा ओलीमाथि भयो आक्रमण। केपी ओली विरुद्ध नाराबाजी भएपछि हंगामा।
राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको बारेमा के के हुँदैछ त प्रपञ्च? रवि लामिछानेलाई फसाउन यति ठूलो षड्यन्त्र भएको खुलासा। राजसपा संसदीय दलको बैठक बस्दै के के विषयमा हुँदैछ त छलफल? माओवादी केन्द्रको संसदीय दलको पूर्ण बैठक सुरु, यी हुन् एजेन्डा। नेकपा एमाले आज काठमाडौँमा आन्दोलन चर्काउने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी। माओवादी संसदीय दलको बैठक सिंहदरबारमा सुरु। प्रशासनमा सीमा पास लिन घुइँचो। लुम्बिनीका तराई क्षेत्रको भागमा तातो लहर चल्ने पूर्व अनुमान। के थियो पूर्व राजा ज्ञानेन्द्रको 2063 वैशाख 11 गतेको शाही सन्देश, यसको पुरा जानकारी। शिक्षा मन्त्रालयले समयमै ध्यान नपुर्याउँदा कक्षा 12 को परीक्षा स्थगित भएको जिकिर। लोकतन्त्र दिवस उपलब्धिको उत्सवकी असन्तुष्टि पुनरावलोकन। काठमाडौँ उपत्यका सहित देशभर तापक्रम बढ्यो, तराईमा तातो लहर चल्ने सम्भावना, सतर्कता अपनाउन आग्रह। माओवादी संसदीय दलको बैठकले के के गर्ला त निर्णय। आतंककारीको आक्रमणमा मारिएका सुदीपको शव बुटवलमा ल्याइयो, आज दाह संस्कार गरिँदै। आज लोकतन्त्र दिवस, एमाले काठमाडौँमा युथ सेलिब्रेसन गर्दै जसपा नेपालको कोशी नाम खारेजी र पहिचानको आन्दोलनको कार्यदिशा विषय गोष्ठी गर्ने। दरिलो बलियो र राम्रो पुनर्निर्माण गर्नुपर्नेमा जोड। आज राप्रपा नेपालको कार्य सम्पादन समितिको बैठक बस्दै राज संस्था पुनर्स्थापना बारे छलफल हुने। जसपा नेपालले कोशीको नाम खारेजी र पहिचानको आन्दोलनको कार्यदिशाबारे छलफल गर्दै। लुम्बिनीको तराई भेगमा तातो हावा चल्ने, कोशी र गण्डकीमा मेघ गर्जनसहित वर्षा हुने सम्भावना। कक्षा 12 को संशोधित परीक्षा तालिका सार्वजनिक, कुन परीक्षा कहिले हुँदैछ त, यसको पुरा जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाह जनतासँग झुकेको दिन आज दलहरूले मनाउँदैछन्। यसरी आज यी प्रदेशमा तातो हावा चल्ने, काठमाडौँको तापक्रम 33 डिग्री सेल्सियस पुग्यो। एमाले आज युवा महोत्सव गर्दै 1 लाख युवा सहभागी हुने केपी ओलीको दावी। लाठे लोकतन्त्र किन लडबडायो? स्वार्थको द्वन्द्वमा अड्कियो ऐन, बाधक राजनीतिक कर्मचारी तन्त्र। रविन्द्र मिश्र र दुर्गा परसाईमाथि अनुसन्धान चाँडो सक्न जिल्ला अदालतको दबावमूलक आदेश। जंगलमा अचेत अवस्थामा फेला परेका वडा अध्यक्षको मृत्यु। परसाई र मिश्रबारे अदालतले भन्यो थप प्रमाण संकलन बाँकी नरहे तारिखमा छान्नु। पहलगाम घटनापछि सिन्धु जल सम्झौता खारेज, अटारी सीमा पनि बन्द गर्यो भारतले। के गर्ला पाकिस्तानले, कस्तो उठाउला त कदम? यी हिउँदमा निर्णायक बनाउने योजना असफल भयो ज्ञानेन्द्र शाहको। भारतको एक्सनपछि पाकिस्तानले पनि बोलायो सुरक्षा समितिको बैठक। आज लोकतन्त्र दिवस, नेकपा एमाले काठमाडौँमा 1 लाख युवा उतारेर युथ सेलिब्रेसन गर्दै। देशको अधिकांश भागमा तातो लहर चल्ने भएपछि जनताहरू तरसित, किन यति छिटै बढ्यो त गर्मी? लोकतन्त्र दिवसको अवसरमा शशाङ्कको चियापान डाके संस्थापन पक्षका साथ नेताको बैठक। 19औं लोकतन्त्र दिवस 2 दशकमा महत्त्वपूर्ण उपलब्धि तर निराशा कायमै। क्रिमिया रुसलाई दिने प्रस्ताव अस्वीकार गरेपछि जेलेन्स्कीसँग ट्रम्प फेरि पनि रिसाए। सिंहदरबारमा बोतल र जारको प्रयोग बन्द गरिदिने खानेपानी मन्त्री यादवको जिकिर। शिक्षकहरूका माग वार्ताको माध्यमबाट संशोधन हुन्छन् उप प्रधानमन्त्री पौडेलको भनाई। टर्किएको इस्तानबुलमा शक्तिशाली भूकम्प, केही घाइते। सामान्य विवादमा घाँटी रेटी हत्या गरेर फरार रहेको आरोपमा 19.5 वर्षपछि एकजना पक्राउ। र केपी ओली र प्रचण्डको अनुपस्थितिले अड्कियो निजामती विधेयक। रवि लामिछानेको कहिले होला त रिहाईको लागि छलफल? रवि लामिछानेको बारेमा यस्तो आदेश आउँदैछ भन्दै रवि लामिछानेकी पत्नी भइन् खुसी। रवि लामिछाने कहिले छुट्दैछन् त? दुर्गा प्रसाई र रविन्द्र मिश्र सहित 14 जनालाई थप 3 दिन हिरासतमा राख्न अनुमति। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
नेकपा माओवादी केन्द्रको संसदीय दलको पूर्ण बैठक सिंहदरबार स्थित दलको कार्यालयमा बसिरहेको छ। भोलिदेखि सुरु हुन लागेको संसदको बजेट अधिवेशनमा पार्टीको भूमिका र प्रस्तुतिको रणनीतिक बारे छलफल गर्न माओवादीले संसदीय दलको बैठक बोलाएको छ। संघीय निजामती सेवा विधेयक, विद्यालय शिक्षा विधेयक लगायतका महत्त्वपूर्ण विधेयकहरूमा सदनमा पार्टीले खेल्ने भूमिकाको विषयमा सम्बन्धमा बैठकमा छलफल भइरहेको माओवादी केन्द्रका एक नेताले जानकारी दिएका छन्। शिक्षा ऐन तत्कालै जारी गर्नुपर्ने माग राखेर शिक्षकहरूले विगत 22 दिनदेखि काठमाडौँमा निरन्तर आन्दोलन गर्दै आएका छन्। शिक्षकहरूको आन्दोलनप्रति माओवादी केन्द्रले समर्थन गर्दै आइराखेको छ। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 18 महिना प्रधानमन्त्री हुँदा शिक्षक आन्दोलन अगाडि बढाउन नसकेको भन्दै उनको आलोचना हुन थालेको छ। त्यस्तै भारतको जम्मू कश्मीरको बैसरण उपत्यकामा आतंकवादी आक्रमणमा परी ज्यान गुमाएका बुटोल 11 का 27 वर्षीय सुदीप नेउपानेको शव बिहिबार नेपाल ल्याइएको छ। शव नयाँ दिल्ली हुँदै लखनऊबाट हवाई मार्गमा ल्याएर बेलिया नाका पार गरी सडक मार्ग मार्फत बुटवल ल्याइएको छ। रूपन्देहीको प्रहरी उपरीक्षक रञ्जित सिंह राठोडले शव परिवारको जिम्मा लगाएको जानकारी दिए। सुदीपको शव आज बुटोल 11 मनोकामना पथिस्थित घरमा लगिने र अन्त्येष्टि गरिने वडा अध्यक्ष दधिराम नेउपानेले बताएका छन्। शनिबार आमा रिमकला, बहिनी सुषमा र ज्वाइँ युवराजसँग घुम्न गएका सुदीप मंगलबार दिउँसो आतंकवादीको आक्रमणमा परेका थिए। गोली लागेर घटनास्थलमै निधन भएको हो। आमा रिमकला भाग्ने क्रममा सामान्य घाइते भएका छन् भने अन्य दुईजना सकुशल भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार सो आक्रमणमा सुदीप सहित कम्तीमा 26 जनाको मृत्यु भएको छ, जसमा दुईजना विदेशी नागरिक समेत रहेका छन्। उनका बुवा ध्रुव नेउपाने काठमाडौँको शिक्षक आन्दोलनमा सहभागी भइरहेको बेला दुःखद खबर पाएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको संसदीय दलको आज दिउँसो बैठक बस्ने तयारी छ। सिंहदरबार स्थित दलको कार्यालयमा दिउँसो बैठक 2 बजेको लागि बोलाइएको छ। बैठकमा यस शुक्रबारदेखि सुरु हुने नयाँ संसद अधिवेशनको तयारी, पार्टीको आगामी रणनीति, चालु राजनीतिक सन्दर्भमा उठ्ने सम्भावित मुद्दाहरूमा गहन छलफल हुने अनुमान गरिएको छ। साथै वैशाख 4 गते सम्पन्न केन्द्रीय समिति बैठकले दिएको निर्देशनबारे पनि विस्तृत समीक्षा र आवश्यक कार्ययोजना तय गर्ने कार्यक्रम बैठकको मुख्य योजनाको एजेन्डामा रासपाले जनाएको छ। त्यस्तै शिक्षकहरू काठमाडौँमा जारी आन्दोलनमा केन्द्रित भएपछि सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको पढाइ अनिश्चित बनेको छ। निजी विद्यालयमा भर्नासँगै पढाइ सुरु भइसक्दा पनि सामुदायिक विद्यालयमा भर्ना भने चर्चा नै छैन र अनिश्चित बनिरहेको देखिएको छ। सुदूरपश्चिम प्रदेशको 6,01,000 भन्दा बढी विद्यार्थी पढाइ प्रभावित भएको छ। सुदूरपश्चिम प्रदेशमा कक्षा 1 देखि 12 सम्म 5,31,382 विद्यार्थी रहेका छन्। शिशुमा 70,614 विद्यार्थी भर्ना भएका थिए। यी दुवै जोड्दा सुदूरपश्चिममा नयाँ शैक्षिक सत्रबाट 6,01,996 विद्यार्थीले पढ्न पाएका छैनन्। शिक्षा विकास निर्देशनालय डोटीले नयाँ शैक्षिक सत्रको भर्ना कार्यक्रम प्रभावित भएको बताउँदै यो निर्देशनले गत शैक्षिक सत्रको परीक्षाफल प्रकाशन भए पनि नयाँ शैक्षिक सत्रको भर्ना कार्यक्रम पूर्ण रूपमा प्रभावित भएको बताएको छ। शिक्षा निर्देशनालय डोटीका सूचना अधिकारी कृष्ण बहादुर बोहराले शैक्षिक क्यालेन्डर अनुसार काम प्रभावित बनेको बताए। उनले वैशाख 1 गतेदेखि 15 सम्म विद्यार्थी भर्ना गरेर 15 गतेबाट घर दैलो कार्यक्रमसँगै पढाइ सञ्चालन गर्नुपर्नेमा शिक्षकहरू आन्दोलनका कारणले सबै प्रभावित भएको बताए। गत शैक्षिक सत्रमा कक्षा 12 मा भर्ना भएका 34,725 विद्यार्थीले परीक्षा दिन नपाएको जिकिर गरिएको छ। हाल मुलुकमा स्थानीय वायुको आंशिक प्रभाव रहेको जनाउँदै जल तथा मौसम पूर्वानुमान महाशाखाले उच्च पहाडी तथा हिमाली भेग बाहेक देशका अधिकांश भागमा तापक्रम बढ्ने बताएको छ। काठमाडौँ उपत्यकाको तापक्रम पनि विगत केही दिनदेखि निरन्तर बढिरहेको छ। आज यहाँको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियसको बीचमा रहने विभागको पूर्वानुमान रहेको छ। महाशाखाका अनुसार मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशका तराई क्षेत्र स्थानमा अत्याधिक गर्मी बढ्ने सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको तराई क्षेत्रमा तातो लहरको सम्भावना छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यसैगरी आज राति मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रको धेरै स्थानमा अत्याधिक गर्मीको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको तराई क्षेत्रमा तातो हावा चल्ने सम्भावना छ। कोशी, गण्डकी र पहाडी क्षेत्रमा आंशिक बदली रहने बताइएको छ। त्यस्तै राप्रपा नेपालको कार्य सम्पादन समितिको बैठक आज बस्ने भएको छ। आज बिहिबार दिउँसो 31 बजे पार्टी केन्द्रीय कार्यालय सिफलमा बैठक बस्ने महामन्त्री राजाराम बर्तौलाले जानकारी दिए। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम, आन्दोलनको तयारी र पार्टीको भूमिका तथा सांगठनिक गतिविधिको बारेमा छलफल हुने बर्तौलाले जानकारी दिएका छन्। उनले पनि आजको बैठकमा केही महत्त्वपूर्ण विषयमा छलफल हुनेछ। अध्यक्ष कमल थापाले पछिल्लो परिस्थिति र भावी योजनाबारे खाकासहित धारणा राख्नुहुने बताइएको छ। तिनकुने घटना र सो घटनाको आधारमा पक्राउ परेका आस्थाका बन्दीहरूको रिहाईका बारेमा समेत बैठकमा छलफल हुने बताइएको छ। तिनकुने घटनाको बारेमा निष्पक्ष न्यायिक छानबिन आयोग गठन नभएकोमा पार्टीले असन्तुष्टि रहेको जानकारी आएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा ल्याउने गरी राजावादीहरू लागिरहेको बेला आन्दोलनमा परेर दुईजनाको मृत्यु भएको थियो भने कैयौं घाइते भएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहमाथि त्यो आरोप खेपिरहेको बेला राजा ज्ञानेन्द्र शाहले भने आफूले त्यो आन्दोलनको नेतृत्व नगरेको खुलासा गरेका छन्। त्यस्तै नेकपा एमाले पार्टी स्थापना र लोकतन्त्र दिवसको अवसरमा आज काठमाडौँमा युथ सेलिब्रेसन विशेष कार्यक्रमको आयोजना गर्दैछ। लोकतन्त्र दिवसको अवसर पारेर एमाले दिउँसो 1 बजेबाट काठमाडौँको भृकुटी मण्डपमा 40 वर्ष मुनिका 1 लाख युवाहरूलाई उतार्ने एमालेको तयारी रहेको छ। कार्यक्रममा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल संक्षिप्त शुभकामना मन्तव्य राख्ने र बाँकी सबै युवा वक्ता रहने बताइएको छ। जस अनुसार प्रतिनिधि सभा सदस्य सुहाङ नेङमाङ, काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोल, आनन्द सिंह, विष्णु पोखरेल, अस्मिनी शेख, शिवकुमारी चौधरी, विशाल पुन, शर्मिला भण्डारी लगायतका युवाहरूले आफ्नो धारणा तय गर्ने बताइएको छ। आयोजना अनुसार महोत्सवमा 40 वर्ष मुनिका विभिन्न उमेर समूहका युवाहरूले आफ्नो विचार राख्नेछन् भने विभिन्न सांस्कृतिक कार्यक्रम र झाँकी प्रदर्शन हुनेछ। कार्यक्रममा देशभरबाट 1 लाख युवाले सहभागिता जनाउने नेकपा एमाले दावी गरेको छ। कार्यक्रममा आउनेहरूलाई लागि मोटरसाइकल र स्कुटर पार्किङको लागि बग्गी खानामा व्यवस्था गरिएको छ भने मिनी ट्रक र ठूला बसका लागि टुडीखेल र साना गाडीका लागि रङ्गशालामा व्यवस्था मिलाएको जानकारी आएको छ। साथै नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले लोकतन्त्र दिवसको अवसरमा चियापान आयोजना गरेका छन्। उनले आफ्नै निवास महाराजगञ्जमा आयोजना गरेको चियापान कार्यक्रममा सीमित व्यक्तिहरूलाई निमन्त्रणा गरिएको छ। शशाङ्कले आज नेपाली कांग्रेस संस्थापन पक्षका 7 नेतालाई बैठक पनि बोलाएका छन्। कांग्रेस नेताहरू बीपी कोइराला पुत्र शशाङ्क, गणेशमान सिंह पुत्र प्रकाशमान सिंह, महेन्द्र नारायण निधि पुत्र विमलेन्द्र निधिको लन्च मिटिङ आयोजनापछि छलफल चल्न थालेको छ। चैत्र 16मा विमलेन्द्र निवासमा तीन नेताको अतिरिक्त पूर्व उपसभापतिहरू गोपालमान श्रेष्ठ र विजय गक्सीदार, नेता कृष्ण प्रसाद सिटौला पनि सहभागी भएका थिए। त्यसदिन नेपाली लेखक संघको महाधिवेशनमा सहभागी हुन लुम्बिनी पुगेका पार्टी प्रवक्ता डाक्टर प्रकाश महत पनि सहभागी थिएनन्, तर उनको समेत सहभागिता रहने गरी संस्था आफ्नो पक्षका 7 नेताले आगामी 15औं महाधिवेशनमा आफ्नो पक्षको साझा उम्मेद्वार चयन गर्ने सहित त्यससँगै पार्टीको अवस्थामा सुधारको पहल गर्ने तयारी गरेका छन्। उनीहरूले बैठकको वर्तमान कार्य समितिको पदाधिकारीहरूको जिम्मेवारी भूमिका नहुँदा पार्टी महाधिवेशन विधानको व्यवस्था अनुरूप 2082 मङ्सिरभित्र पनि हुन नसक्ने निष्कर्ष निकाल्दै महाधिवेशनको सुनिश्चितताका लागि पनि पहल गर्ने समझदारी गरेका छन्। देशभर 19औं लोकतन्त्र दिवस प्रजातन्त्र तथा लोकतन्त्र सङ्घर्षमा आफ्नो अमूल्य जीवन उद्घर्ष गर्ने र शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण लगायतका विभिन्न कार्यक्रम गरी मनाउन थालिएको छ। तत्कालीन ज्ञानेन्द्र राजा शाहले 20 2059 जेठ 8 गते विघटित पुनः संसदको पुनर्स्थापना गरी आफू देशको कार्यकारी प्रमुखबाट हटेको तथा निरङ्कुशताको पराजय भएको 20 2063 वैशाख 11 मा स्मरण गर्दै लोकतन्त्र दिवस मनाउने गरिएको छ। त्यसदिन पूर्व राजा शाहको घोषणामा भनिएको थियो, राज्य शक्तिको स्रोत नेपाली जनतामा नै भएको र नेपालको सार्वभौम सत्ता र राजकीय नेपाली जनतामा निहित रहेको तथ्यलाई हृदयमग्न गर्दै वर्तमान जनआन्दोलन मार्फत अभिव्यक्ति भएको जनभावना अनुरूप प्रतिनिधि सभालाई पुनर्स्थापित गरिएको छ। निरङ्कुशताको विरोधमा आन्दोलनरत 7 राजनीतिक दल र तत्कालीन विद्रोही नेकपा माओवादी पार्टी सहितको सहभागितामा भएको जनआन्दोलनको बलमा उक्त घोषणा मार्फत 20 2063 वैशाख 15 गते प्रतिनिधि सभाको बैठक आह्वान गरिएको थियो। जनआन्दोलनको बलमा स्थापना भएको लोकतन्त्रपछि भएका दुईवटा संविधान सभाको निर्वाचनद्वारा गठित संविधान सभाबाट 20 2072 साल असोज 3 गते जारी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले नेपाललाई संघीयतामा प्रवेश गरेको हो। सोही बमोजिम संघ, प्रदेश र स्थानीय तहको दुई पटक निर्वाचन भए अहिले मुलुक संघीयता विरोधी अभ्यासमा छ। राज्यद्वारा उपलब्ध गराउनु पर्ने सेवा सुविधा जनताको घर दैलोमा सरल र सहज रूपमा पुर्याउने तथा विपदको बेलामा तत्काल राहत र सहयोग उपलब्ध गराउने सन्दर्भमा संघीयताको अभ्याससँगै संघ, प्रदेश र स्थानीय तहबीचको संयमनले प्रभावकारी र सकारात्मक नतिजा प्रदान गर्दै आएको जताइएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी घेराबन्दीमा पर्दै जान थाल्नु भएको छ। प्रमुख सत्तारूढ दलका केही उच्च तहका नेताहरूले समेत ओलीको कार्यशैलीको कडा आलोचना गर्न थालेका छन् भने आफ्नै पार्टीभित्रबाट उठेको असन्तुष्टि र आक्रोशले उहाँ झनै कमजोर बन्न थाल्नु भएको छ। स्रोतका अनुसार भर्खरै शिक्षा मन्त्री विद्या भट्टराईलाई असहयोग गर्दै राजीनामाका लागि बाध्य बनाइएको विषयमा धेरै कार्यकर्ताले रुचाएका छन्। एक इमान्दार मन्त्रीलाई बहिर्गमन गर्न बाध्य बनाएको भन्दै आम कार्यकर्ता पंक्तिमा ओलीप्रति आक्रोश चुलिन थालेको पाइएको छ। भट्टराईको राजीनामा लगाते ओलीले हतार हतारमा अर्का नेता रघुजी पन्तलाई शिक्षा मन्त्री बनाउनु भएको छ। पार्टीको कुनै छलफल नै नगरी एकल निर्णयमा हतारमा मन्त्री नियुक्त गर्नुलाई ओलीको मनपरी शैलीको प्रमाणको रूपमा हेरिएको छ। भट्टराईको राजीनामा लगातै पन्तको नियुक्तिले पार्टी कार्यकर्ता र नेताहरूमा गम्भीर असन्तुष्टि जन्माएको छ। एक केन्द्रीय कमिटिका नेताको शब्दमा एमाले अब ओलीको पेपा मात्रै बनेको छ। न त हामीसँग राय दिने सक्ने स्वतन्त्रता छ, न त असहमति जनाउने अधिकार। ओलीले एकल निर्णयप्रति आक्रोश चुलिँदै जाँदा पनि कसैले खुलेर बोल्न सकेका छैनन्। पार्टीभित्र विरोध गरे धक्काइन्छ भन्ने डर व्यापक रहेको छ। यही कारणले खुलेआम प्रतिवाद नगरे पनि भित्रभित्रै असन्तुष्टको राप तीव्र रूपमा फैलिरहेको ती केन्द्रीय सदस्यको दबाव छ। ओलीले मंगलबार एक कार्यक्रममा आफूले अझै एमालेमा 20-25 वर्ष एक छत्र राज चलाउने भन्दै पार्टीभित्र विरोध गर्नेहरूलाई साइजमा ल्याउने गरी अभिव्यक्ति दिनुभएको थियो। कार्यकर्ताले वर्तमान सरकार जति दिन लम्बिन्छ त्यति नै दिन पार्टीले धक्का खान सक्छ भन्दै चिन्ता व्यक्त गर्न थालेका छन्। सुशासन कायम गर्ने सवालमा ओलीले सरकार निकै कमजोर देखाएको, जसका कारणले पार्टीप्रति आम जनतामा नकारात्मक भावना फैलिन पुगेको भन्दै कार्यकर्ता पंक्तिमा चिन्ता र आक्रोश बढेको छ। पुराना पार्टी त्यागी इमान्दार नेता कार्यकर्ताका अनुसार ओलीको सरकारमा सुशासन कायम गर्न नसक्ने बताएका छन्। उता सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न माग गर्दै दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा कारण देखाउ आदेश जारी गरेको 2 दिन बितेको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले मंगलबार कारण देखाउ आदेश जारी गरेको छ। लामिछाने पत्नी निकिता पौडेलले उनलाई थुनामा राख्ने उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेश बदरको माग गर्दै आइतबार बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका थिए। अदालतले बुटोल स्थित सुप्रिम सहकारी ठगी कसुरमा पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएपछि पक्राउ परेका लामिछाने भैरवा कारागारमा रहेका छन्। यसअघि उनलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरोटीमा रिहा गरेको थियो। उच्च अदालतको आदेश खारेज गर्दै 22 चैत्रमा लामिछानेलाई थुनामा पठाउन आदेश भएको थियो।